सबैभन्दा ठुलो कुरो के अरे?
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
काठमाडौँ क्वालिफायर भएको छ, कस्तो लागिरहेछ अहिले?
एकदमै खुसी, एकदम एकदम त्यो बयानै गर्नु नसक्ने खुसी होइन, किनभने फर्स्ट टाइम लिग भइरहेछ। एउटा च्यालेन्ज पनि थियो मेरो लागि कि मेरो टिमलाई चाहिँ प्लेअफ्स अथवा च्याम्पियन नै बनाउने हो होइन। अनि फर्स्ट म्याच लस भएर पनि जुन किसिमको फाइट ब्याक चाहिँ हाम्रो केटीहरूले देखाएको छ, ह्याट्स अफ टु देम। अनि एउटा टिम एफोर्ट हो कम्प्लिट होइन। So I am very happy plus proud of my team as well.
First match हारिसकेपछि काठमाडौँले राम्रो कमब्याक गर्दै एकपछि अर्को गेममा सुधार गर्दै राम्रो प्रदर्शन गरिरहेको छ। यसलाई चाहिँ अब काठमाडौँकोलाई चाहिँ यस प्रदर्शनलाई कसरी हेर्नु भएको छ?
पोजिटिभ लिनुपर्छ होइन, किनभने जहिले पनि हारपछि जसले स्ट्रङली कमब्याक गर्छ त्यसको नै सक्सेस हुन्छ होइन। हामीले मिटिङमा पनि त्यही एकदम थरोली त्यही कुरा गर्थ्यौँ कि हार डजन्ट म्याटर, तर तिमीले त्यो हारलाई कसरी लिएर अघि बढ्छौ भन्ने कुराहरू चाहिँ म्याटर गर्छ होइन। अनि त्यो कुरालाई चाहिँ हामीले फोकस गरेर अब एभ्री म्याचमा हामीले आफूलाई स्ट्रङली प्रेजेन्ट गर्नुपर्छ, हामी जो जे हो त्यो चाहिँ हामीले सो गर्नुपर्छ, किनभने यो लिग भनेको हाम्रो लागि एक्सपोजर हो र जति हामीले सो गर्न सक्यौँ त्यति नै मान्छेले चाहिँ वुमेन्स क्रिकेटलाई फलो गर्न थाल्छ भनेर चाहिँ एउटा इनिसिएटिभ लिएर पनि सायद अब राम्रो भएको हो।
फर्स्ट म्याच गुमाएपछि टिमले चाहिँ के के कुराहरू सुधार गरेर यो रिजल्ट आइरहेछ?
मेन भनेको त त्यो म्याच हामीले चाहिँ मेन चाहिँ नर्भसनेस र प्रेसरले हारेको हो होइन, नराम्रो खेलेर हारेको भन्दिनँ, किनभने फर्स्ट थियो, अब यत्रो वर्ष पछाडि टियुमा त्योमाथि लाइभ एभ्रिथिङले पनि अलिकति ह्याम्पर गरे जस्तो माने। अनि सेकेन्डमा चाहिँ हामीले त्यही भन्यौँ, अब सबै कुरा आँखा चिम्लेर बिर्सिने, फिल्डमा हामी छौँ, हाम्रो टिम छ र हामीले खेल्नुपर्छ भनेर यति तिनवटा कुरा चाहिँ लिएर हामी भित्र छिर्यौँ। अनि त्यस पछाडि चाहिँ सजिलो पनि भयो।
जारी प्रतियोगितामा तपाईँको पनि व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि दुईवटा अर्धशतक पनि प्रयास गरिसक्नु भएको छ होइन। आफूलाई लिएर यस टुर्नामेन्ट लिएर आफूको प्रदर्शन चाहिँ कस्तो सन्तुष्ट हुनुहुन्छ, कस्तो?
मैले चाहिँ यो टुर्नामेन्टलाई एज अ म्याच प्र्याक्टिस लिएको छु होइन, किनभने मेन भनेको त सार्क गेम्स आउँदैछ होइन, त्यसको लागि जति आफूले आफूलाई मोटिभेट गर्नु सक्यो, कन्फिडेन्समा राख्नु सक्यो त्यति राम्रो। अनि प्लस अब जगत सरले चाहिँ एकदमै धेरै ब्याटिङ प्र्याक्टिस गराइराख्नु भएको छ हामीलाई होइन क्याम्पमा। अनि योभन्दा अघिल्लो डेजमा एकदमै धेरै मिहिनेत गरिरहेको थियौँ हामीले ब्याटिङमा चाहिँ, उहाँले पनि एभ्री सर्ट्समा फोकस गराइराख्नु भएको थियो होइन, मलाई प्रमोट गरिराख्नु भएको थियो। अनि त्यो भएर पनि सायद मलाई इजी भयो यसपालि चाहिँ ब्याटिङ गर्नको लागि। अनि मेन भनेको त्यो मैले जति आफूलाई कन्फिडेन्समा राख्नु सकेँ, जति चाहिँ लिफ्ट गर्नु सकेँ, त्यति नै सार्क गेम्समा हेल्प हुन्छ र अब त्यही कन्सिस्टेन्सीलाई चाहिँ मेन्टेन गर्ने कोसिस गरिरहेको छु।
अब क्वालिफायरमा चाहिँ तपाईँको विराटनगर र चितवन मध्येमा कुन चाहिँ टिम आइदियो होस् जस्तो लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ खेलेर नै टप जानु मन छ होइन, कसैले हारेर त्यो I don't want to be on top. अब उनीहरूले जितेर हामी लिगमा टप भयौँ भने त बेग्लै कुरा हो, तर सेमी फाइनल खेले पनि it doesn't matter to me, match by match जाने हो। र यो म्याचको पर्खाइमा चाहिँ हामी पक्कै पनि छैनौँ, हुएभर कम्स हामी खेल्ने, कम्पिट गर्ने र विन गर्ने हिसाबमा चाहिँ छौँ।